देशको सबभन्दा ठुलो पार्टीको नेतृत्वमा सरकार बन्दाखेरि नै त्यो स्वाभाविक र न्यायिक हुन्छ भन्ने कुराको बोध चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई भएको हामीले अनुभूत गऱ्यौँ। मुख्य फरक त्यही।
मतलब भनेपछि 2 वर्ष अगाडि जब प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ तपाईँहरू सिरियस हुनुहुन्न थियो त्यसो भने?
होइन, हामी थियौँ, तर बिचमा भत्कियो नि त, बिचमा भत्कियो, सरकार गिर्यो, माओवादीले कुनै पनि हालतमा सरकारमा जान दिनुहुन्न भन्ने तानाबुना बुनियो, 2 वर्षसम्म जानै दिएन, अनेक थरले घेराबन्दी गरियो र त्यसले गर्दा हाम्रो कारणले गर्दा होइन नि त, अरूको चलखेलले गर्दा वातावरण बिग्रिएको थियो। तर अहिले फेरि त्यो चक्र चाहिँ एकचोटि फेरि चाहिँ पुरा भएको छ, कडी टुटेको कडी जोडिएको छ। त्यसले गर्दा मान्छेमा चाहिँ उत्साह र विश्वास पलायो।
भनेपछि हामी अर्को साल भेट हुँदाखेरि अब सायद तपाईँ अथवा कोही आउनुहोला, त्यतिखेर पनि यस्तै दृश्यहरू फेरि मतलब दोहोरिएला कि अथवा नयाँ कुनै स्टेज पर्फर्मेन्स हुन्छ होला?
अर्को वर्षसम्म त यो हामी अर्कै ठाउँ पुगेर शान्ति र संविधानको प्रक्रिया एउटा पूर्णतामा पुगेर देश चाहिँ एउटा नयाँ चाहिँ एउटा आर्थिक सामाजिक रूपान्तरण र विकासको दिशामा अगाडि बढिसकेको हुन्छ। त्यसैले तपाईँमा आशावान बनौँ, धेरै निराशावादी शङ्कावादी नबनौँ।
Thank you.
मेरो क्वेसन है, यो जुन महासभामा कैयौँ राष्ट्रले प्यालेस्टाइनलाई सपोर्ट गरेको थिएन रहेछ, गरेनन्। तर नेपालले तपाईँले भन्नुभएको जस्तै पहिलादेखि नै हामीले सपोर्ट गर्दै आएकोले अहिले पनि हाम्रो समर्थन छ, समर्थन गरियो भन्नुभएको छ। हामीले खास समर्थन गर्नुको कारण के एउटा, अनि दोस्रो कुरो यो महासभामा तपाईँ आउनुहुँदाखेरि तपाईँले कतिवटा देशका प्रमुखहरूसँग भेट्नुभयो र स्पेसिफिक फाइदा कुन चाहिँ देशको मान्छेबाट चाहिँ त्यो व्यक्तिबाट चाहिँ तपाईँ पाउनुभयो जस्तो लाग्छ?
होइन, प्यालेस्टाइनको मुद्दामा त हामीले सुरुदेखि नै जब 47मा प्यालेस्टाइन र इजरायल राज्य बनाउने भन्ने संयुक्त राष्ट्रसङ्घकै निर्णय भयो, त्यसको लगत्तैदेखि प्यालेस्टाइनको अलग स्वतन्त्र सार्वभौम राज्य बन्नुपर्छ भन्ने नेपालको निरन्तरको अडान हो। र अहिले आएर अरू अरू देशहरू समेत ठुलो सङ्ख्या त्यसमा थपिएका छन् र अत्यधिक बहुसङ्ख्या, अब सायद भोटिङ भयो भने अत्यधिक बहुसङ्ख्याले प्यालेस्टाइन राज्यको पक्षमा मतदान गर्छ।
हेलो।
त्यसैले हाम्रो यो चाहिँ हिजोको निरन्तरताकै अडान हो, यो कुनै नयाँ कुरा हाम्रो होइन।
हो, को बोल्नु?
अब दोस्रो जनसँग तपाईँले भन्नुभएको छ को कोसँग भेटघाट हो भन्ने कुरो, अब त्यो त करिब करिब तपाईँहरूलाई थाहा भइसकेको छ।
ए हजुर हजुर, कोटपुरा। हामी त्यस्तै 8 बजी 9 बजीदेखि 9 बजीदेखि छ होइन, 9 9 9 रात 8 बजी भन्दा प्रधानमन्त्रीलाई पनि
सम्भव भएसम्म छोटो अवधिमा हामीले धेरै भेटघाट गऱ्यौँ र भेटघाट त मुख्य रूपमा त हाम्रा छिमेकीहरूसँगको भेटघाटले हामीले बढी जोड दियौँ, किन व्यवहारिक ढङ्गले हामीले बढी उपयोग हुने छिमेकीहरू दक्षिण एसियाली चीन लगायतका देशहरू नै हुन्।
तपाईँले अहिले चाहिँ अहिले 8 बजी 9 9 हुन्छ।
त्यस क्रममा अरूहरूसँग पनि हाम्रो भेट भयो।
अनि तपाईँ त्यही फ्लाइटले होइन?
दक्षिण एसियाबाट त श्रीलङ्काका राष्ट्रपति, भारतका प्रधानमन्त्री, भुटानका प्रधानमन्त्रीसँग भयो, बङ्गलादेशका प्रधानमन्त्रीसँग अनौपचारिक ढङ्गले दुईचोटि कुराकानी भयो, औपचारिक ढङ्गको कुराकानी हुन भएन।
कि छुटाउनु हुन्न होला नि त। फ्लाइट त छुटाउने चान्स छैन, त्यसमा जाने नै हो नि, होइन? ल ल।
पाकिस्तानका राष्ट्रपति प्रधानमन्त्री आउनु भएन, उहाँको विदेश मन्त्रीसँग अनौपचारिक ढङ्गको भेटघाट भयो।
ए लौ न हो, कता गयो?
यसै दक्षिण एसियाका सबैसँग भयो।
मोहनजी गएको छ।
मालदिप्सका उपराष्ट्रपति आउनुभएको थियो, उहाँसँग औपचारिक कुराकानी नै भयो र चिनियासँग भइहाल्यो, क्याम्बोडियाका उप प्रधानमन्त्रीसँग भयो। त्यसले छिमेकीहरूसँग मुख्य रूपमा बढी भयो भने त्यसबाहेक चाहिँ अरू चाहिँ अब बोलिभियाका राष्ट्रपति, उसका फिनल्यान्डका राष्ट्रपति, नर्वेका विदेश मन्त्री, क्युबाका विदेश मन्त्री, स्लोभेनियाका राष्ट्रपति लगायतका थुप्रैसँग भेटघाट।
म एउटा यो के डुअल सिटिजनसिपमा चाहिँ माओवादी सरकार त्यति स्पष्ट छैन भन्छन् नि।
म एउटा
होइन, सबभन्दा बढी स्पष्ट माओवादी थियो, किन सुरुदेखि नै एनआरएनहरूले उठाएको मागको पक्षमा चाहिँ स्पष्ट ढङ्गले चाहिँ समर्थन जनाउने माओवादी पार्टी हो। त्यसैले त्यसमा कुनै पनि खालको दुविधा छैन। खालि व्यवहारिक ढङ्गले चाहिँ, किनकि नेपालमा जुन आप्रवासी जुन विदेशी नेपालीहरू छन्, जो दक्षिण एसियामा चाहिँ फेरि नेपाली मूलका नागरिकहरूको ठुलो सङ्ख्या विदेशमा बस्छ, त्यसैले दोहोरो नागरिकता भन्दाखेरि चाहिँ सबैलाई त्यहाँ अलिकति जटिलता आउनसक्छ। त्यस्तो फरक कसरी गर्ने भन्ने विषयको चाहिँ एउटा प्राविधिक कुरा मात्रै बाँकी हो। सैद्धान्तिक रूपमा गएर यो नन रेजिडेन्ट नेपालीहरूको निम्ति चाहिँ दोहोरो नागरिकताको चाहिँ सुविधा दिने भन्ने सैद्धान्तिक रूपमा हामी पहिले प्रश्न छ।
म सोधिहालौँ है।
के अरे एउटा कुरा तपाईँहरूको पार्टीको कन्फ्लिक्टको बारेमा, इन्टर पार्टी कन्फ्लिक्ट आज मात्रै उसले प्रचण्डजीले भन्नुभएको रहेछ, उहाँलाई सिध्याउने उस भइरहेछ, खेल भइरहेछ भित्रबाट बाहिरबाट, पार्टीभित्रबाट बाहिरबाट। तपाईँलाई वैद्यजीको पनि आरोप छ तपाईँले माओइस्ट आइडियोलोजी के अरे गिभ अप गरिसक्नुभयो भनेर। अनि त्यसपछि यो अहिले तपाईँहरू तिन थरी देखिरहनु भएको, हामी चाहिँ कहिले होपफुल हुने? यदि अघि तपाईँले होपको कुरा गर्नुभयो नेक्स्ट इयरसम्म अर्कै सिचुएसन भइसक्छ भनेर, तपाईँले साँच्चै बसेर सँगै तपाईँहरूको सलिड युनिटी हुने चान्सेस कतिको छ छैन? साँच्चीकै पार्टी टुक्रिन लागेको त होइन भनेर भन्नुहुन्छ, तर हामी आश्वासित हुने चाहिँ।